म अहिले अब कसैको नाम चाहिँ लिन चाहिनँ दादा, तपाईँलाई इनबक्स वाट्सएपमै कुरा गरौँला।
हजुर नानु, हजुर भन भन नानु।
यो शर्माले मेरो पनि पैसा खाएर अहिले हिजो आज मैले चाहिँ मेरो नामबाट पक्राउ पुर्जी जारी भएपछि यो भागेकी हो होइन। हिजो अस्ति बोल्ने मान्छेको नाम नलिउँ किनकि फेरि तानिहाल्छन्, मैले लिइनँ अहिले होइन। अनि मेरो पक्राउ पुर्जी जारी भएपछि अस्ति मलाई धेरै टर्चर गरिरहेको थिएँ, ऊ मेरै श्रीमानसँग लागेर हुने नहुने म्यासेज नि पठाउने दुनियाँ गरिदाई।
ओ my,
म तपाईँलाई प्रुफसहित दिन सक्छु। आफ्नो घरमा श्रीमान कुट्ने, मिलेर कुटेर श्रीमानलाई गेट आउट गराउने, अनि गएर हाम्रा श्रीमानहरूसँग बोलेर राम्रो बन्ने होइन। यसले आफूले दाइ कहिले मलाई गर्न पनि म काली मान्छे भए कालो भएर मलाई हाँडीको पित भनेर लाइफ चलाइ तेरो छोरो यो भने आफूले अर्काको छोरी एउटा पारेर
एकछिन एकछिन सानो, एकछिन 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 एकछिन, होल्ड अन होल्ड अन, एकछिन नानु। तिमीलाई कसले काली भनेको? दिपाले? दिपाले तिमीलाई काली? त्यो खातिनीको के अनुहार छ? हाँडीको पिच जस्तै छ त्यो माछालाई ढाक्रिने काली। त्यसको तिम्रो त्यो भन्न त्यसो त्यो भन्न कसलाई त्यो अधिकार दियो तिमीलाई काली भन्न? साला भिखारी आइमाई मुला जसको बुढा चोर्दै हिँड्छ साला काली भन्छ बहिनीहरूलाई। ल बोला नानु बोला।
यो लाइभ त्यही बोलेको। यो आइमाईले मलाई यस्तो बारे लाइभ चलाइदाइ
साला भिखारी आफै।
हुन सके। यो भिडियो म भिडियो अन गर्छु ल दादा, मैले उसले बोलेकै म सुनाइदिन्छु।
ल ल गर, तिम्रो नदेखाउ है, तिम्रो नदेखाउ है, तिम्रो खुसी नदेखाऊ।
के बोली भने सुन्नु ल।
हेर अनुहार, हेर अनुहार।
ल काट दादा, यति यति बोली कि यस्ता त दाइ 50 घन्टाका भिडियोहरू छन् हामीसँग होइन। जसले दादा आजको सम्म एउटा श्रीमान पहिला गएर बिहा गरेकी रहेछ फर्स्ट पनि। सुन्नु, म यसको यथार्थ खोलिदिन्छु आज। जुनले मेरो इज्जतलाई हातमा लिएर मेरो बुढोलाई हातमा लिएर यो जस्तै उचालिएकी छ नि, एउटा अमेरिका छ एउटा नेपाल छन् दाइ। मैले आज बोल्नै पर्छ, बोल्छु भनेर म हिजोबाट बोल्न थालेको। मेरो लिनु दिनु त्योसँग केही पनि छैन। त्यसले मलाई विदेश पठाउँछु भनेर पैसा मागी, एउटा त्यो आस्था बहिनीको केसमा जोडी, यसले आस्था बहिनीलाई पनि गद्दारी गरेकी हो दाइ होइन, बिचमा गएर। अनि गएर केसमा जोडिसकेपछि ल ठिक छ दिदी, म नि समस्यामा छु, म नेपाल बस्न चाहिनँ, म 2-4 वर्ष विदेश पलायन हुन चाहन्छु भनेपछि म पठाउँछु क्यामन आइल्यान्ड भनेर यसले पैसा मागी। मैले हुन्छ दिदी भने सबै कुराहरू गरेँ। कहिले उहाँ कोठा बुक गर्न पर्यो नानी, 15 दिनमा भिजा आउँछ भने पैसा मागी, मैले दिएँ। हामीले त विदेश जाने भनेर पैसा दिएको हो नि त दादा। यसलाई हाम्रै परिवारसँग मिल्ली अनि मैलाई नै सिद्धाउली अनि यताका कुरा उता गर्ली, विदेश नपठाइकन 2-4 महिना झुलाउली, 8-10 महिना झुलाउली, 1.5 वर्ष झुलाउली भनेर त मैले पैसा दिएको थिएन नि त दाइ। कहिले पैसा अनि म पैसा फिर्ता नगरिसकेपछि म बाहिर जान्न, मेरो पैसा फिर्ता मागेँ मैले। जब मैले पैसा फिर्ता मागेँ दाइ, अनि यो राडी त गई के अरे मेरो पैसासँग मिल्न, अनि कुरा यताका कुरा गर्ने उता, उताका कुरा यता गर्ने, बिचमा कवितालाई प्रयोग गर्ने गरिछे। अहिले आफ्नै श्रीमानलाई प्रयोग गरिराखी छे।
ओ my God,
यिनीहरूको हामीलाई बिचमा हाम्रो पैसा खाने होइन, अनि गएर हामीलाई नै फसाउने, हाम्रै परिवारलाई लतालिङ्ग पार्न हिँड्ने। कहिले पैसा मागेपछि कहिले साइबर धाई, कहिले परिषद धाई, कहिले वकिल कार्यालय धाई, कहिले सिआइबी धाई, कहिले राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय धाई धाई मलाई सिद्धाउनका लागि यसले। अनि मलाई तेरो घरमा गएर भुताल्छु काट्छु भनी। अनि म जब पक्रा पर्सी आयो म त्यसको घर गएँ अनि लाइफ थ्रेटर दिएको भएर। अनि त्यो गरिसके पछाडि म त ल काट्न त रेट्न त म आएको छु त तेरो घरमा भनेर म गएको। म जाँदाखेरि भाग्नु पर्ने किन दाइ? जब मलाई मेरो फ्यामिलीसँग, म मेरो फ्यामिलीसँग ठिकै नि छ दाइ, मेरो श्रीमानसँग दुश्मनी हो, फ्यामिलीसँग मेरो लिनु नि छैन, दिनु नि छैन, बोल्नु नि छैन, राम्रो नि छैन, नराम्रो पनि छैन, बुझ्नुभयो नि। मेरो परिवारसँग मेरो ओन्ली दुश्मनी भनेको श्रीमान हो, श्रीमान हो दाइ।
त्यो तिम्रो आफ्नो प्राइभेट कुरा हो नानु।
किनकि श्रीमानको कारण म त्यो भएको हो, मैले त्यही भएर। अनि यसले चाहिँ जता पनि ठिक्क ठिक्क गरेर
ए पख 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 पख, एकछिन एकछिन, होल्ड अन होल्ड अन सानो, होल्ड अन। तिम्रो श्रीमानको नाम के हो? श्रीमानको कारण त्यस्तो भएको तिमीलाई?
अहिले दाइ मैले लिइनँ नाम, मैले लिइनँ दाइ नाम।
ल ल ल, मलाई वाट्सएपमा कल गरेर तिमीलाई त्यस्तो श्रीमानले पनि टर्चर दिएको छ भने यहाँ डोमेस्टिक भाइलेन्सको पनि केस हेरिन्छ।
अमेरिकामा छ मैले मैले अमेरिका जाँदाखेरि मैले 82 लाख रुपियाँ 2015मा ऋण खोजेर पठाएको हुँ दाइ मैले,
ओके, सानो अमेरिका होस् जहाँसुकै होस्, I don't care होइन, तर तिम्रो श्रीमानले डोमेस्टिक भाइलेन्स गरेको छ भने त्यो कुरा भोलि टिकटकमा म भिडियो नै मलाई उठाइदिन्छु।
बुझ्नुभयो? गरेको छैन दाइ। यो बिचमा गएर दिपा शर्मा छिरी आफू एक दिन परिवारको आफ्नो घरमा यसले बिहा गरेको 8 वर्ष भएर रहेछ, बिहा पनि गरेकी रहेनछ, यसले पेट बोकेर गएर बच्चा पाएकी रहेछ दाइ। तर मेरो परिवारमा छिर्ने, मेरो परिवार हुराल्नु भन्दा त आफू राम्रो हुनु पर्यो नि पहिला दाइ। समाजमा कति चिथारिएर बोली, यिनै दर्शक थिए, यिनै भिड थियो, यही मास थियो दाइ, होइन
भनेपछि त यहाँ त धेरै जड पो रहेछ त। अब यो केस त रूढी 3 वर्ष पो चल्छ त। ल डाइनोसर भाइ,
दादा? म मात्रै अरू अरू पनि मान्छेहरू छन् के दाइ त्योबाट पीडित
हजुर हजुर,
ल
भएका। यसले पैसा नमागेको व्यक्ति छैन खालि, बुझ्नुभयो? आफूले काम गरेर नखाने दाइ। म एउटा कुनै फाउन्डेसनमा काम गरेर बसेँ, काम गर्छु भनेदेखि 5000को तलब खाइ भने म गर्ने। जब म एउटा दिदीसँग, म दिदी म शान्ति चाहन्छु भनेर गएको थिएँ, म झन् कोला हाल्न परेँ होइन। दिदीलाई मलाई शान्ति दिनका लागि म एउटा दिदीको आश्रयमा बस्छु, दिदी मलाई छत्र छाया दिनुहोस्, म माइत बस्न चाहन्न भनेर म एउटा दिदीको शरण पर्दाखेरि गोठालो गरेर खाइ भने दाइ मलाई। यसको घरमा भाँडामा चामल छैन भनेर क्यानाडा बस्ने, ए अमेरिका बस्नेहरूलाई खाली भाँडा देखाइ कि आइमाईले, मैले मेहनत गरेर कुटो कोदालो गरेर छोरो पालेर खाएर बस्दा पनि मलाई उ बनी। आफैले एउटा व्यक्तिलाई चिनाएर 10,000 पैसा मेरो हातमा हाल्न लाएर आफूले लैदाई, भोलि पर्सि गएर त्यही मेरो श्रीमानसँग लागेर फलानासँग सुतेर 10,000 लिई भनेर आरोप हिजो व्याख्या गरे दाइ। मेरो छोरो प्रयोग गरेर यसले कतिसम्म म्यासेज गरी हामी कविता बहिनीको नानी लिन म भोजपुर गएकै हो दाइ। म त्यहाँ पुगेँ, भोजपुर लिन गएको बेला मेरो छोरालाई मैले कविताको घरमा राखेर गएको थिएँ, मेरो छोरालाई प्रयोग गरेर म्यासेज च्याट बनाइदाइ त्यसले, अनि गएर दिपकलाई नराम्रो हुन भन्न लगाई। यहाँ आएर मेरो छोरोसँग मोबाइल खोसेर लगेर आफूले कुरा गरेर म्यासेज बनाएर।
तिमीलाई कसैले हेप्छ भने फोटो पठाऊ, त्यसको यो दाई यो मान्छे भन, तिमीहरू नबोला, तिमीहरू पछाडि बस न, तिमीहरू पछाडि बस, हामीलाई भन, तिमीहरू नबोला, हामी छौँ नि यहाँ।
मलाई पनि भन, म पनि छु।
हामी
दाइ यो पुकु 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 भन्नेलाई माथि तान्नुहोस् त दाइ एकचोटि, पुकु भन्नेलाई
कुकु भनेको को हो राजा?
त्यहाँ अहिले गएछ त्यहाँ पुकु भन्ने छ, यहीँ चाहिन्छ दाइ।
हिजो शर्मिला वाइवाले मलाई भने क्या कविता बहिनीको बारेमा, शर्मिलाले मलाई अर्पण यस्तो यस्तो भनेर कति भने क्या।
यस्तो हो कि दाइ, मैले के भन्छु भने मैले कसै छोरी बहिनीलाई चलाएको छु, कसैलाई म जिस्काएर हिँडेको छु, कसैलाई मैले कसैलाई टिकटक लाइफमा ल्याएर सो लाइफ चलाएको छु, केही छ जुन ल ठिक छ, मलाई भन्नु पर्ने जरुर राम्रो। यो टिकटकमा भुगेर के पाउँछु? मैले भनेको छु प्रत्येक दिदीबहिनीलाई मैले भनेको, जसले मलाई नराम्रो कमेन्ट गर्छ नि तिमी दिदीबहिनीलाई म उल्टो तलतिर खुट्टा बनाएर मुन्टो बनाएर माथि टाउको बनाएर म टिकटकमा हाल्ने छु, जहाँ गएर केस हाल्छौ हाल, मलाई मतलब छैन। तर त्यतिखेर मैले बोल्ने छु कि मैले के गल्ती गरेँ। एउटा हिजो मैले आफ्नै आन्टीलाई मैले नचाहेको छु क्या, माफ मागेर खुट्टा ढोगेर जानुभएको छ कि मेरो आफ्नै आन्टी भनेपछि तिमीहरू को म चिन्दिनँ क्या, तर मैले बारेमा तिमीहरूलाई चलाउँदै हिँडेको छु भने भन्न, मलाई तिमीलाई चलाउँदै हिँडेको छु, कोही बिगारिदिएको छु भन कि मसँग सुत्न नपाएर तिम्रो रोएको हौ भन त ल, एड्रेस दिएर आउँछु म, त्यस्तो तिमीलाई चासो छ भने। तर बारम्बार दाइ एउटा छोरी मान्छेलाई दाइ वाल बनाएर बन्दुक तेर्स्याउनु खोज्ने मान्छेले भोलि पड्काउनु नसकेपछि आफैलाई पड्किन्छ भने सोच्नु पऱ्यो कि नै दाइ, भन्नु न।
तर त्यस्तो होइन, तिमीले धेरै कविता बहिनीको पछाडि तिम्रो पछाडि म छु, तिमीहरूलाई कसैले केही पनि जुन मैले भनेको छु है, म हतपत छोरी मान्छेलाई छुन्न, तर छोरी मान्छेलाई छोरी भन्यो भने म कोमामा पुऱ्याउँछु भनेर पहिलादेखि नै भनेको छु है। यति मेरो बहिनीको केसमा कुनै छोरी मान्छे आएर ब्ल्याङ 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 प्याङ, मैले कुनै पनि यहाँ गेस्टमा कुनै पनि छोरी मान्छे राखेको छैन र कुनै पनि बोलेको छैन जुन पीडितले बोलेको छन्। यति तिमीहरूको गेस्टमा आएर कुनै छोरी मान्छेले बोल्छ भने त्यो छोरी मान्छे कोमामा पुऱ्याइदिन्छु म। अर्पण केसी टिकटकमा त सर्च गरेर हेर, फेरि थाहा हुन्छ। किनकि यहाँ कविता बहिनी र गणेश भाइ मात्र ल्याएर बोलेको छ, अरू कुनै पनि एक्स्ट्रा बाहिर मान्छे बोलेको छैन, बाहिरको मान्छे ल्याएर बोलाएको छैन, यहाँ बोलेको छैन। यति फेरि नि दशा लागेको भने नि फेरि त्यो यहाँ त्यो गेस्टमा कुनै माइकल मुला तोर्पिनीहरू आएर यहाँ भनेर बोल्यो भने नि यो दिपाको भाइ भने रकी होइन, यो साला खाते मुला भिकारी तोरीबारीको हाँके साला भिकारी माटिनी अनुहार सन्मार मुला अडियाले छेडेको जस्तो अनुहार छ, माटिनी बुलेट बाइकको पिक्चर राख्न पनि तोरी। घरमा दिदीलाई खानाको लागि अन्न खानाको लागि सेतो चामल खानाको लागि पैसा छैन, मुला भाइले बाइकको पिक्चर राख्न पनि, बाइकको पिक्चर राख्नुभन्दा पहिला तोरी पहिला घर बना राम्रो, अनि शौचालय बाइकको पिक्चर, घरमा खाना लिटो खाने पैसा छैन, बाइकको पिक्चर राखेर तरुनी पट्याउन खोजेकोलाई न ढाक्री तोरीबारीको हाँके माटोनी चोर बज्या मुला साला बाइकको पिक्चर राखेर मलाई तरुनी पटिन्छ कि भनेर राखेको। पहिला घरमा खाने चाहिँ बनाएका तोरीबारीको हाँके खानाको लागि पहिला पैसा कसरी हुन्छ त्यो जम्मा गर्ने भने मलाई केटी दुनियाँ छोरी मान्छे पट्याउँछु कि भनेर एउटा बाइकको चिन्ह राखेर नहेन माया टुक्ने दिपाको चम्चा भराउटे माया टुक्ने। पहिला लाइफ बना, जिन्दगी बना, मलाई गोजीमा $2 छैन माया टुक्ने, अझ बाइकमा राखेको यस्तो गरेर बना टुक्ने तोरी माला। चल हिजो भुक्दै थियो अस्ति लाइभमा यो पनि, मलाई रात कन्ने बाँदर मलाई राइस किलर तोर्पे, राइस किल गरे गिरो गरे राइस खायो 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 माया टुक्ने नालीको किरा साला भिखारी मुला डल्लो मुला खोर्सानीको अर्सर माटो भ्याएको त कुवाको भ्याएको त। अनि ए त्यो यस्तो उस्तो भनेर बस्छस् माला कफी।
किरा हो क्या यिनीहरू भनेको नालीको किरा।
अस्ति होइन यो भिखारी यसो हेर न प्रोफाइल पिक्चर, यसको घरमा $1 पैसा छैन, 1 रुपियाँ पैसा छैन, भात खाने पैसा छैन, मलाई बाइकको पिक्चर राख्न पर्ने माया टुक्नेलाई बाइकको चिन्ह राख्न गोठालो साला एक साला भिखारी मुला।
हो भन्नु त लिएर आउँछ तँलाई।
अझ रकी रे साला भिखारीको नाम पनि लाटाले मुला फ्लाङ्की बटरफ्लाई कि खान नि माटो कोमामा ढल्ला तोरी साला भिखारी अनुहार नपरेको माटो फेक आइडी लिएर हिँड्छ, न दिदी गतिलो न भाइ गतिलो माला कफी तोरीबारीको हाते। एउटा छोरी मान्छेले हेर्छ साला भिखारी मुला, तेरो दिदी पो मुला नकर जस्तो भएर बच्चा बोकेर अरूसँग हिँड्छ त भाइ, सुत्दै सुत्दै हिँड्छ। कविताले के गरेको छ, एउटा होटेल गरेर खाएको छ माछ झ्याक्ने भिखारी मुला। तेरो ओरिजिनल आइज त, तेरो एकताल ओरिजिनल फेस देखा त मेला कफी मुला तोरी भात मारा मुला, भात खायो मुला, राइस किल गर राइस किल गर राइस किल गर राइस किल गर माथि टिकटक मारा भुक्यो साला। बढी कुरा गर्छ गालामा हानेर मुखमा हान्छु मासलालाई हेर्दै मा एक सर्ट मुला पेटमा हान्यो नि यो मुला आन्द्रा निकालिदिन्छु मुखबाट माटो। अस्ति लाइभमा गर्दा ए त्यो यस्ती त्यो उस्ती छोरी मान्छे जस्तो ए ए ए ए त्यो त्यस्तो गरेको त्यो गणेशले यस्तै म्या झ्याक्ने तेरो बोल तेरो मुटुमा हानेर माटो मुला कलेजो निकालेर खानु पर्ने।
हिजो बोलेको दाइ आज टिकटकमा मैले टिकटकमा हालेका भिडियोहरू उठाएर राखेका छन् कि भाइरल हुनु मन छ भन्नु पर्यो क्या, भ्युज चाहियो भने त यार।
त्यस्ता ढाक्रे मुला तोरीबारीको हाँके मुला। मैले यसलाई देख्यो भने नि यति रिस उठ्छ कि माटो नि सेम लाइकको हुन्छ नि, आलुबारीमा राखेको ढाक्रे हुन्छ नि, यस्तो यस्तो गरेर बसेको त्यस्तो थोपडा छ मायाहरू। मैले देखेको छु क्या, 1.5 वर्ष अगाडि यसको केस मैले लेख्थेँ क्या, यो दिपाको केस। दिपाले आफ्नो बुढा छोडेर बच्चा लिएर दिपकसँग भाग्दाखेरि केस आएको थियो नि त बस्सामा। अनि यिनीहरूको केस मैले मिलाएको, यसलाई मैले भिडियो वाट्सएपमा कल गर्थेँ, ए परेको थोपडा मुला अनुहार न अनुहार राम्रो न दनुहार राम्रो साला भिखारीको छोरी मान्छेलाई हेप्छस् माया। करङ सरङ भात दिन्छु मासाला।
हेलो हेलो।
गणेशलाई र कवितालाई नछु है भाइ झारे मलाई तोरीबारीको हाँके तैँले छुन्छस् भने नि, तैँले गणेशलाई र कविता छुन्छ तेरो दिललाई म छुन्छु फेरि, कसरी छुनुपर्छ मलाई थाहा छ मलाई चिनिराख भाइ, जे यहाँ कसरी राखिन्छ मलाई थाहा छ, कति दिन राखिन्छ कति दिन ठोकिन्छ।
चिनिराख, करेन्ट लाएर जेलमा हालिन्छ।
तैँले सिम्पल राखिन्छ होला टिकटकमा, ए सिम्पल हो अर्पण जस्तोलाई सोच्छु 10 वर्ष ठोकिन्छ, कोमामा पुऱ्याउँछु, डिप्रेसनमा पुऱ्याउँछु, मर्नु कि बाँच्नु बनाउँछु, तामाकोसीमा हाम फालेर सप्ताकोसीमा हड्डी निकालिदिन्छु। छोरीमा
बारम्बार दाइ यार यिनी कुरा म नगरौँ भने आफ्नो आफ्नो लाइफ आफ्नो आफ्नो तरिकाले चलाउँछन् भने चुप लाग्यो।
अस्ति होइन अस्ति बोलिराखेको थिएँ कि अस्ति बोलिराखेको थियो यो ढाक्रे क्या, काठमाडौँको एकताल तेरो नम्बर दिँदा काठमाडौँमा कहाँ छ त्यो दम छ भने म चाहिँ तँलाई काठमाडौँबाट उठाइदिन्छु मुला साला भिखारी मुला।
त रे कविताको घरमा पच्या छस् रे, कविताको त्यो भवनभित्र पसेको छस् रे, त साने त के रे श्रेष्ठ रे।
बस्यो बस्यो तेरो बाउको अधिकारको तैँले सिकाउनु पर्छ, don't teach your father. जसुकै बसेस् गणेश, तेरो बाउको फाइदा छैन, तेरो बाउको लगाइदिएको छैन। झ्याक्ने मुला तोरीबारीको हाँके मुला गरिब कुल्लीहरू माटो त्यो मुला छोरी मान्छेले हेर्छस् कवितालाई ढुटेर त पनि गरेर खाना झ्याक्ने मुला।